ल गुड मर्निङ सबैलाई। आज हामीले क्यास फ्लो स्टेटमेन्टको हाम्रो नेक्स्ट पार्ट लिएर आएको छौँ है। केही पार्टहरू हामीले यो कक्षा 12 को पहिले अपलोड गरिसकेका थियौँ र अब धेरै कुरा नबाँधेर हामी के गर्छौँ भने यो फर्मेट, त्यसपछि एउटा हिसाब मैले 2081 को एउटा हिसाब के गर्ने सल्भ गर्ने बाचाका साथ अगाडि बढ्छौँ भन्दै म हिसाबतिर अगाडि बढेँ। ल हेर्नुहोस्, सबैभन्दा पहिले त हामीले चिन्नु पर्यो कि क्यास फ्लो स्टेटमेन्ट भनेको स्टेटमेन्टमा कतिवटा मेथड छन्, के छन्, यसको बारेमा हामी डिस्कस गर्छौँ। क्यास फ्लो स्टेटमेन्टमा हामीले दुईवटा मेथडको बारेमा अध्ययन गर्नेछौँ, एउटा डाइरेक्ट मेथड, एउटा इन्डाइरेक्ट मेथड है। डाइरेक्ट मेथड भनेको हामीले कसरी कुन बेला डाइरेक्ट मेथड युज गर्ने, कति बेला हामीले इन्डाइरेक्ट मेथड युज गर्ने भन्ने कुराको बारेमा जानकारी लिन्छौँ। एट फर्स्ट यदि क्वेसनमा sales is given that condition use for direct method, otherwise indirect method apply गर्नु होला हजुरले। नर्मली हामीलाई सेल्स दिएको छ भने हामीलाई डाइरेक्ट मेथड हामी एप्लाई गर्नेछौँ। र अब हेर्नुहोस्, यसमा हामीले तीनवटा अपरेटिङ एक्टिभिटीको बारेमा अध्ययन गर्छौँ। अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र इन्भेस्टिङ एक्टिभिटी र लास्टमा हाम्रो फाइनेन्सिङ एक्टिभिटीको बारेमा अध्ययन गर्नेछौँ। बिजनेस अपरेट गर्दाखेरि सञ्चालन हुने हामीलाई आम्दानी क्यास इनफ्लो कति भयो र क्यास आउटफ्लो कति जान्छ, बिजनेस एक्टिभिटी वर्किङ हामीले day to day business run गर्दाखेरि के हुन्छ भने यसको रेकर्ड राख्ने काम अपरेटिङ एक्टिभिटीले गर्छ। यो प्लस भएको राम्रो हुनेछ है। र त्यसपछि हाम्रो अर्को इन्भेस्टिङ एक्टिभिटी भनेको के हो भने यो हामीले लगानी गर्ने अथवा लगानी गर्नुपर्ने, हामीले लगानी कुन क्षेत्रमा भएको छ, यसले हामीलाई फिक्स एसेट्समा अथवा इन्भेस्टमेन्टमा कति लगानी भएको छ, अब यसको बारेमा हामीले रेकर्ड गर्ने काम इन्भेस्टिङ एक्टिभिटी गर्छ भने फाइनेन्सिङ एक्टिभिटी के गर्छ भने पैसालाई कसरी जेनेरेट गर्ने त है। हामीले इन्भेस्टमेन्ट गर्नका लागि पैसालाई जेनेरेट र फ्युचर लाइबिलिटीहरूलाई पेमेन्ट गर्नका लागि जेनेरेट गर्ने काम कसले गर्छ भने फाइनेन्सिङ एक्टिभिटीले गर्छ है। यो इन्भेस्टिङ एक्टिभिटी माइनस भएको राम्रो, माइनस भनेको लगानी भएको राम्रो हुनुपर्छ, लगानी गर्नुपर्छ। यदि लगानी भएन भने बिजनेसमा लङ टर्मसम्म उसले के गर्छ, पछि फ्युचरमा हामीले त्यहाँ रिटर्न गर्न सक्दैन भन्ने सङ्केत देखाउँछ। त्यसरी त्यो भएको कारणले गर्दा हामीलाई यो माइनस भयो भने भविष्यमा यसले प्रोफिट अर्न गर्न सक्छ अथवा हामीले तपाईँले गेन गर्न सक्छ भने सङ्केत इन्डिकेट गर्छ भने यदि हामीलाई यसले नेगेटिभ भयो, पोजिटिभ भयो भने के भन्छ, यसले भविष्यमा हामीलाई रिटर्न दिन सक्ने छैन, हामीले लगानी भएको छैन भन्ने कुराको सङ्केत दिन्छ। त्यो भएको कारणले प्लस भएको राम्रो। र यसमा हामीले फाइनेन्सियल एक्टिभिटी के गर्छ भने हामीले प्लसै भएको राम्रो। किन प्लस भएको राम्रो हुन्छ भने लगानी गर्नका लागि हामीलाई पैसा जेनेरेट गर्नु पर्यो नि त, थ्रु बाई डिफ्रेन्ट आइपिओबाट हामीले आइपिओ, फर्दर आइपिओ, share issue गरेर अथवा डिभेन्चर इस्यु गरेर है, अथवा लोन लिएर ब्याङ्क र ब्याङ्किङ लोन पेमेन्ट गरेर लिएर हामीले पैसा जेनेरेट गर्ने कसले काम गर्छ, फाइनेन्सियल एक्टिभिटी गर्छ। यो जो कुरा मैले हजुरलाई भने, यो कुरा भनेको तपाईँको कम्पेरिजन गर्नका लागि मास्टर लेभलमा यही क्यास फ्लो 30 नम्बरको आउँछ, हो त्यहाँ एक्सप्लेन गर्नका लागि काम लाग्छ है। ल अब यो प्लस टू र ब्याचलरको लागि हामीलाई खालि रेकर्डिङ मात्रै गर्ने हो। त्यो रेकर्डिङ गर्ने भएको कारणले गर्दा धेरै यसको यो प्लस हो यो माइनस हुन आवश्यक छैन। यो अहिले तपाईँहरूलाई ल यति भन्दै मैले अगाडि मुभ भएँ। अब सबैभन्दा एट फर्स्ट हामीले यसमा पढ्नुपर्ने कुराको बारेमा अध्ययन गरौँ। र अपरेटिङ एक्टिभिटीमा नर्मल्ली हाम्रो पाँचवटा हुन्छन्। पाँचवटाको बारेमा मैले थोरै हजुरलाई के कुरा क्लियर गर्छु है। ACOOSIT यति पढ्नुभयो भने, स्कुटी भनेर पढ्नुभयो भने यो अपरेटिङ एक्टिभिटी सकिन्छ है। अब यो भनेको के हो भन्नुहुन्छ भने यो टाइटलबाट सुरु हुन्छ है, योबाट सुरु हुन्छ। जस्तै एस भनेको के हो, एस भनेको नेट सेल्स हो है। सी भनेको के हो, कस्ट अफ गुड्स हो। हेर्नुहोस्, अर्को ओ भनेको के हो, अपरेटिङ एक्सपेन्सेस हो। अपरेटिङमा दुईटा छ, एउटा अफिस एन्ड एडमिनिस्ट्रेटिभ छ, एउटा के छ सेलिङ एन्ड डिस्ट्रिब्युसन छ। त्यसो अपरेटिङ भित्र हाम्रो के आइसक्यो भने हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभ यो आइसक्यो। अर्को ओ भनेको के हो भन्नुहुन्छ भने मैले अलग राखिदिन्छु, तर हजुरले यहीँ राख्न सक्नुहुन्छ, यसलाई अदर इन्कम भनेर राख्न सक्नुहुन्छ। अदर इन्कममा अर्को ओ हो। र आई भनेको के हो त यहाँ इन्ट्रेस्ट हेर्नुहोस् त, इन्ट्रेस्ट। टी भनेको के रहेछ, ट्याक्स पेड राख्नुभयो भने फर्मेट क्लियर भयो है त। यो कुन कुन पोइन्टहरू आउँछन् भन्ने कुराको बारेमा यसले डाइरेक्सन गरिहाल्यो है। स्कुटी भन्नेले तपाईँलाई क्लियर गरायो। ल अब हामीले सबैभन्दा एट फर्स्ट हामी के भन्छौँ, क्यास कलेक्सन फ्रम डेटर, अथवा हामी यसलाई अर्को भाषामा के भन्छौँ, कस्टमर भनेर भन्छौँ है, कस्टमर भन्छौँ। क्यास कलेक्सन फ्रम डेटर भनेपछि कस्टमरबाट हामीले क्यास कलेक्सन गर्नुपर्ने। कलेक्सन गर्दाखेरि हामीले नर्मल्ली हामी यसो बुझौँ कि यसमा सेल्स हुन्छ भने मैले है, यो त सेल्स हुन्छ भने सेल्स गर्दाखेरि हाम्रो कुन कुन ट्रान्जेक्सनहरू हुन्छ त्यो ट्रान्जेक्सनलाई हामी कहाँ राख्छौँ? क्यास कलेक्सन फ्रम डेटरमा राख्छौँ। सेल्स गर्दा के हुन्छ? सेल्स गर्दा एउटा सेल्सै भइहाल्यो, कन्डिसन सेल्स भयो। सेल्स गर्दा कहिलेकाहीँ रिटर्न गर्नुपर्ने हुन्छ, यसैभित्र आयो। सेल्स गर्दाखेरि उधारोमा हामी बेच्दाखेरि हामीले डेटर क्रिएसन हुन्छ। डेटर भनेको उधारोमा सामान लिने व्यक्ति अथवा हामीले लिनुपर्ने पैसा भन्छौँ है। Debtor, account receivable, bill receivable, book debt भनेको एउटै हो, एउटा 100% आउँछ तपाईँलाई। डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड आयो भने, सरी डाइरेक्ट मेथड आयो भने तपाईँलाई न सेल्स र यो लगभग लगभग आउटै हो। सेल्स र अर्को डेटर आउला कि त अकाउन्ट रिसिभेबल आउला कि बिल्स रिसिभेबल आउला कि बुक डेट आउला, कुनै एउटा तपाईँलाई एक्जाममा आउँछ। ल त्यसपछि अर्को के हो? डिस्काउन्ट एलाउड है। डिस्काउन्ट एलाउड छुट दिनु भनेको के हो? हामीलाई घाटा हो, पैसा गयो भने के गर्ने? यो च्याप्टरमा माइनस गर्ने हो। पैसा आउँछ भने inflow cash inflow added, cash outflow minus गर्ने हो है। यति कुराहरू दिनु। त्यसरी डिस्काउन्ट एलाउड भनेको हाम्रो पैसा के हुन्छ? जानु हो। छुट दिनु भनेको लस हो, पैसा जानु हो, त्यो भनेको माइनस हो, माइनस हो। डिस्काउन्ट रिसिभ भनेको प्लस हो। कसैले डिस्काउन्ट रिसिभ तल यो पार्टमा पनि राखिदिएको हुन्छ क्यास पेड टु सप्लायरमा, अब मैले यसैमा राखिदिएँ, फरक पर्दैन। ल डिस्काउन्ट रिसिभलाई हामीले यो प्लस हो यहाँ राखिदिएँ। त्यस्तै गरी हामीले सेल्स गर्दा अर्को ब्याड डेट हुन्छ हेर्नुहोस् है। सेल्स गर्दा केही पैसा हाम्रो नउठ्न सक्छ, उधारमा बेच्दाखेरि नउठ्न सक्छ, त्यो सेल्ससँग रिलेटेड भयो। ब्याड डेट भनेको लस हो, माइनस हो। तर ब्याड डेट भइसकेपछि केही वर्षपछि त्यो मान्छेले तपाईँलाई पैसा दियो भने त्यसलाई के भन्छ? ब्याड डेट रिकभर भन्छौँ। त्यो पैसा के आयो? प्लस भयो है। त्यसै गरी तपाईँको अब भविष्यमा डुब्न सक्छ भनेर हामीले छुट्याएको पैसा, जस्तै मान्नुहोस् 1 लाख बराबरको हामीले सामान बेच्यौँ, तर 1 लाख बराबर मध्ये हामीले 5% हाम्रो डुब्छ भन्ने हामीलाई 100% थाहा छ, किनभने 1 लाख बेचेको सामान मध्ये 1 लाखै उठ्छ भन्ने ग्यारेन्टी छैन, नउठ्न सक्छ नि त। हो त्यो डुबेको पैसालाई हामीले के गर्छौँ, अगाडि नै के गर्छौँ भने व्यवस्था गर्छौँ, प्रोभिजन गर्छौँ। हो त्यो प्रोभिजन भने पनि हामीले सेल्स गरे पनि मात्रै भएको हो नि त। त्यो भएको कारणले गर्दा पनि त्यो provision for bad debt or doubtful debt पनि के हो त हाम्रो यो सेल्स गर्दाखेरि क्रिएसन भयो। त्यसैले सेल्ससँग रिलेटेड सबैलाई यहाँ राखिदिनु होला है। यहाँ राख्ने यो के भयो त एकछिन म हजुरलाई भन्छु किन माइनस किन प्लसको बारेमा यो कुरा क्लियर गर्छु। ल अब यो प्लस माइनसको बारेमा भन्नुभन्दा पहिले मैले हजुरलाई यहाँतिर लगेँ, त्यसपछि एडलेसको बारेमा भन्छु। करेन्ट एसेट्स भनेको के हो, कहिलेकाहीँ आइदिन्छ, यसको बारेमा थोरै भन्छु म। Less than 1 year convert to cash is called is current assets. एक वर्षभित्र नगदमा चेन्ज गर्न सक्ने एसेटलाई हामी करेन्ट एसेट भन्छ। यसको पार्ट भिडियोहरू मैले रेसियो एनालाइसिसमा सबै गिभन लेखाइसकेको छु, अगाडिको पार्टमा हजुरले हेर्न सक्नुहुन्छ। होइन भने एबिसिडी एबिसिडी मेरो सानो भाइलाई आइएमपी छ भनेर सम्झिनु भयो भने A account receivable, bills receivable, C cash, D debtors, I inventory अथवा closing stock, M marketable security, P भनेको प्रिपेड एक्सपेन्सेस भनेर यहाँ लेखाइसकेको छु, त्यो हजुरले त्यहाँबाट तान्न सक्नुहुन्छ। ल यो मध्ये कुन कुन पोइन्टहरू यहाँ यो अपरेटिङमा आउँदैन त? यी पोइन्ट मध्ये एउटा यो एम मार्केटेबल सेक्युरिटी र सी क्यास र अर्को ब्याङ्क ब्यालेन्स हो। यो यी दुईटा पोइन्ट कहाँ आउँदैन भन्नुहुन्छ भने यहाँ आउँदैन। ध्यान दिनु होला, क्यास र मार्केटेबल सेक्युरिटी यहाँ आउँदैन। यिनीहरूलाई कहाँ राख्ने? एन्डिङ ब्यालेन्समा यहाँ राख्ने, लास्टमा राखिदिनु है। क्यास, ब्याङ्क ब्यालेन्स, मार्केटेबल सेक्युरिटीलाई यहाँ राखिदिने, एन्डिङ ब्यालेन्समा राखिदिने हजुरले। यहाँ चाहिँ ठिक छ। अब यतातिर हेरौँ, यतातिर तपाईँको करेन्ट लाइबिलिटी भनेको A square B square COS, A square B square COS। A भनेको अकाउन्ट्स पेबल, अर्को advance income, B bills payable, bank overdraft, C creditor, O outstanding expenses, S भनेको सर्ट टर्म लोन है। यो हो। अब यो पनि तपाईँको के हुन्छ भन्नुहुन्छ भने तपाईँको यो पनि हाम्रो सबै यसमा आउने हो। खालि एउटा के हुन्छ ब्याङ्क ओभरड्राफ्ट मात्रै हामी कहाँ आउँछ, यसलाई हामी कहाँ राखिदिन्छौँ, एक्स्ट्रा अर्डिनरी आइटममा हामी यहाँ समावेश गरिदिन्छौँ। अरू हामी सबै यो पोइन्टहरू, सबै पोइन्टहरू म्याक्सिमम पोइन्टहरू हाम्रो कहाँ आउँछ, यो क्यास पे टु सप्लायरमा आउँछ है त, क्रेडिटरमा आउँछ। ल अब हजुरले यति कुरा क्लियर भइसकेपछि अब मैले तपाईँलाई अझै फेरि एकपटक यहाँ रिकल गरेँ। मैले यहाँ डेटर छ है, यो डेटर भनेपछि यो डेटर टाइटल आयो भने यसको रिलेटेड टाइटल पनि यही आउने हो। त्यसरी डेटर भनेको अकाउन्ट रिसिभेबल पनि डेटर लगभग एउटै हो। यो अकाउन्ट रिसिभेबल, बिल्स रिसिभेबल, अब तपाईँको यिनीहरूको लगभग मिनिङ एउटै हो, हल्का फरक छ, कन्सेप्टको कुरा एउटै हो। त्यो भएको कारणले गर्दा डेटर भन्नु, अकाउन्ट रिसिभेबल भन्नु, बिल्स रिसिभेबल भन्नु, बुक डेट भनेको एउटै हो भनेर सम्झिनु होला। तपाईँको यहाँ आयो। अब यहाँ नोट लेखाएको छु, करेन्ट एसेट्सहरू घटे भने, डिक्रिज भयो भने एडेड, इन्क्रिज भयो भने लेस है। करेन्ट एसेट्स घटे भने प्लस गर्ने, करेन्ट एसेट्स इन्क्रिज भयो भने माइनस गर्ने। Current liability increase is plus, decrease in minus है। यो कुरा हामीले बुझ्नुभयो भने एड लेसको समस्या हराएर जानेछ हजुरलाई। ल हेर्नुहोस् त, डिक्रिज डेटर भनेको छ नि, डिक्रिज डेटर हामी के गर्यौँ? एड गर्यो, हेर्नुहोस्, एड गर्यौँ। डेटर भनेको के हो? डेटर मिन्स के हो? करेन्ट एसेट्स हो। करेन्ट एसेट्स घट्नु भनेको के हो? प्लस गर्नु है। पहिलो वर्षभन्दा दोस्रो वर्ष के भन्छ, भ्यालु डिक्रिज भएको र रिड्युस भएको छ, फेल डाउन भएको छ भने हामीले के गर्ने, यसलाई प्लस गर्ने। तर इन्क्रिज भएको छ भने के गर्ने, माइनस गर्ने है। यहाँ इन्क्रिज भएको छ भने के गर्ने, माइनस गर्नु होला। तपाईँको यो मात्रै होइन कि कुनै पनि यी पोइन्टहरू इन्क्रिज भएको छ भने माइनस गर्नु होला, डिक्रिज भएको छ भने प्लस गर्नु होला, पहिलो काम। त्यसपछि अब यसको बारेमा भनिसकेँ। अब यो भयो भने अब यहाँ हेर्नुहोस्, यो प्रोभिजन लागेका सबै लाइबिलिटी हुन्, तिर्नु पर्ने हो नि त। प्रोभिजन लागेका सबै लाइबिलिटी हुन्। लाइबिलिटी बढ्यो भने प्लस, घट्यो भने माइनस हुनेछ। त्यसैले प्रोभिजन फर ब्याड डेट भनेको छ। यो इन्क्रिज भएको छ भने के गर्ने, प्लस गर्ने। यहाँनिर भाइस वर्षा भनेको छु, भाइस वर्षा भनेको उल्टो अपोजिट हो। त्यसैले अपोजिटलाई हामी यहाँ के छ त, ठ्याक्कै एड भएको छ भने लेस होला, लेस छ भने एड होला। यति कुरा थाहा पाउनुभयो भने एक नम्बर बन्यो। यो always plus cash collection from debtor भनेको पैसा आयो आयो भने प्लस हुन्छ है। यो यसलाई ए भनेर डिनोट गर्यौँ। त्यस्तै गरी अब हामी cash paid to supplier creditor भनी पढ्यौँ। यो क्रेडिटर भनेको अब नामै आइसकेको छ क्रेडिटर, हेर्नुहोस्। अब केबाट सुरु हुन्छ त? स्कुटी लेखाएको छु, एस सेल्स हो, सी भनेको के हो, अब कस्ट अफ गुड्स हो है। कस्ट अफ गुड्सबाट सुरु हुन्छ। यो कसरी निकाल्ने हजुरलाई थाहा छ। यो भनेको सेल्सबाट जीपी घटाउने, ग्रस प्रफिट घटायो भने के आउँछ, कस्ट अफ गुड्स आउँछ। अथवा अर्को भाषामा यसलाई के भन्छौँ हामी, यसलाई के भन्छौँ, OPC square WM minus C भनेर पनि गर्न सकिन्छ। O opening, P purchase, C carriage, C custom duty, W wages, M भनेको manufacturing factory expenses minus closing गऱ्यो भने के आउँछ, कस्ट अफ गुड्स सोल्ड आउँछ है त। यो हजुरलाई दिएको छैन भने यसरी निकाल्न सक्नुहुन्छ। प्रायः नर्मली तपाईँलाई सिधै दिएको हुन्छ, कस्ट अफ गुड्स मजाले निकाल्न सकिन्छ है त। ल यो माइनस हो, पैसा गयो, गयो भने के भयो त, माइनस हो, राइट। ल त्यसपछि अब हामीले यसमा क्यास पेड टु सप्लायर दुईवटा एसेट्सहरू हामी राख्छौँ। एउटा इन्भेन्ट्री हो, एउटा के राख्छौँ, एउटा इन्भेन्ट्री राख्छौँ, एउटा हाम्रो प्रिपेड एक्सपेन्सेस हामी यसमा राख्छौँ है त। ल अब त्यो इन्भेन्ट्री र प्रिपेड एक्सपेन्सेस हामीलाई डिक्रिज, यो करेन्ट एसेट्स हो, करेन्ट एसेट डिक्रिज भयो भने प्लस गर्ने, इन्क्रिज भयो भने के गर्ने, माइनस गर्ने। हाम्रो डिक्रिज भएको छ भने के गर्ने, प्लस गर्यो है। ल त्यसपछि अर्को यहाँ नाम आएको छ हेर्नु त, क्रेडिटर आयो नि। यो क्रेडिटर आयो भने क्रेडिटर भन्नु हजुरले बुझिहाल्नुभयो, यो डेटरको ठ्याक्कै उल्टो, डेटर उल्टो के रहेछ, क्रेडिटर रहेछ। त्यसैले accounts payable, creditor, bills payable र आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको त एउटै रहेछ, तिर्न बाँकी रहेछ नि त है, साहुलाई तिर्न बाँकी रहेछ। अथवा त्यो भएको कारणले गर्दा के हुन्छ, यो करेन्ट लाइबिलिटी हो, करेन्ट लाइबिलिटी इन्क्रिज भयो भने प्लस, डिक्रिज is minus है। ल यसरी हामीले यसलाई के गर्छौँ, प्लस यहाँ गऱ्यौँ। यो गरिसकेपछि आयो बी नम्बर, यो अलवेज माइनसमै आउँछ, कहिले काहीँ यस्तो होला नत्र भने माइनस आउँछ। त्यसपछि जाउँ अब ओ भनेको के रहेछ यहाँ, ओ भनेको अदर इन्कम भनिसक्यो मैले यहाँ, यो भनेको अदर इन्कम भनेको। अब अदर इन्कममा के आउँछ भन्ला तपाईँले सुन्नु सक्नुहुन्छ, गेन अन सेल, त्यस्तो लस अन भन्ने आउँदैन है, यो ढुक्क हुनुहोस्। Gain on sale of asset भन्ला कुनै पनि त्यस्तो आउँदैन, त्यो समावेश भएर यसैभित्र आउँछ। त्यो गेन अन सेलहरू भनेका इन्डाइरेक्ट मेथडमा आउँछन्, यसमा आउँदैन। ल त्यसरी अदर इन्कममा हाम्रो अदर इन्कममा dividend receive, commission receive, interest receive हो, यस्तो किसिमको रिसिभहरू छन् भने यहाँ राखिदिनु होला हजुरले है, ध्यान दिनु होला। अदर इन्कममा के के आउँछ भने थाहा पाउनु होला, dividend receive, commission receive, all रिसिभलाई यो साइडमा राख्नु, तर गेनहरूलाई नराख्नु होला, यो ध्यान दिनु होला। ल त्यसपछि अर्को आयो, अर्को यो ओएस भनेको के रहेछ, ओएस भनेको अपरेटिङ रहेछ, दुईटा कम्बिनेसन गरेका छौँ। यसलाई अर्को भाषामा अपरेटिङ एक्सपेन्सेसलाई हामी यो अपरेटिङ एक्सपेन्सेस छ नि, office and administrative and selling and डिस्ट्रिब्युसनलाई अर्को भाषामा के भन्छ, नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भन्छ है। यो नन म्यानुफ्याक्चरिङ एक्सपेन्सेस भनेर छुट्याउँछ, यो सेकेन्ड इयर पढ्नुहुन्छ। अब अफिस एन्ड एडमिनिस्ट्रेटिभ, ओ भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ र सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च भनेपछि पैसा गयो, गयो भने के हो, माइनस भयो है, माइनस भयो। र यो माइनस भने यहाँ राखिदिनु होला, यसलाई सी नम्बर दियौँ। अब आई भनेको के रहेछ, इन्ट्रेस्ट रहेछ। टी भनेको के रहेछ, ट्याक्स क्रेडिट रहेछ है। यो हजुरलाई ट्याक्स क्रेडिट निकाल्नु पर्ने हुन्छ र यो निकालेर हामी के गर्छौँ, सल्भ गर्नेछौँ। एउटा कुरा अर्को ध्यान दिनु होला, कहिलेकाहीँ यो डिभेन्चर अगाडि पर्सेन्ट दिन्छ यसरी इन्ट्रेस्ट भनेर, यो युज गर्ने होइन है, ध्यान दिनुहोस्। यसमा क्यास फ्लोमा 10% 20% यस्तो दिएको छ भने हामीले एनएफआरएसमा त युज गर्थ्यौँ, यसमा युज गर्ने हामीले होइन भनेर बुझ्नुपर्ने अवस्था आउन सक्छ है। ल अब यो ट्याक्स पेड आयो। ट्याक्स पेड आइसकेपछि अब हामी के गर्छौँ, यहाँनिर यो net operating activity before extra item अथवा एक्स्ट्रा अर्डिनरी आइटम भनेर भन्छौँ। र त्यसमा पढ्ने हामीले यो हार्ड एन्ड फास्ट रुल केही पनि छैन यसको। ठ्याक्कै कुरा भन्दाखेरि मैले है थुप्रै राइटरका बुकहरू मैले हेरेँ, मैले आफूले पनि पढेँ। हिजो लाइफमा प्लस टूमा एउटा भेटाएँ, ब्याचलरमा एउटा भेटाएँ, मास्टरमा एउटा भए। कसैले ग्यारेन्टेड भन्नु सक्छ कि यो यस्तो हो भन्ला भन्छ भने अब त्यो आफ्नो भ्यूको आधारमा हो। ल अब मैले यहाँ के भन्छु भने कुनै कुनै राइटरहरूले के गरेका हुन्छन् भने यहाँनिर मार्केट सेक्युरिटीलाई यहाँ राखिदिएको हुन्छ, कुनै राइटरले के गरेका हुन्छ मार्केट सेक्युरिटीलाई यहाँ राखिदिएको छ, यहाँनिर जोडेको हुन्छ मार्केट सेक्युरिटीलाई। यो किन यहाँ राखेको, यहाँ किन राखेको यसको रिजन भन्छु भने मार्केटेबल सेक्युरिटी भनेको हामीले तुरन्तै बजारमा बेचेर क्यासमा परिणत गर्न सक्ने एसेट्स हो। फर इक्जाम्पल ट्रेजरी बिल, त्यो लिक्विड हुन्छ है, रिस्क फ्री हुन्छ, जसलाई हामी क्यासमा परिणत गर्न सक्छौँ। हो त्यो क्यास सराई मानेर हामीले यहाँ राखेको हुन्छ। मैले पनि के गरेँ, क्यास सराई नै मानेर यसलाई के गरिदिएँ भने यहाँ समावेश गरिदिएँ मैले है। ल पहिलो कन्डिसन यो हो। अर्को
ल हामीले नेट अपरेटिङ एक्टिभिटीमा को बारेमा अध्ययन गर्दैथ्यौँ। ल यसमा हामीले तिनवटा पोइन्टहरू आउँछ नर्मल्ली, हामीले दुईटा पोइन्ट मात्र राखेको छौँ। एउटा ब्याङ्क ओभरड्राफ्ट, एउटा नोट्स पेबलहरू है यसमा राखेको छौँ। अब हजुरले यहाँनिर मार्केटेबल सेक्युरिटीमा राख्न सक्नुहुन्छ, आफ्नो भ्यू अनुसार हजुरले राख्न सक्नुहुन्छ। अब मैले यसलाई मार्केटेबल सेक्युरिटी कहाँ राखेको छु भने यहाँ तल राखेको छु है। अब कुनै बुकहरूले यसलाई माथि राखेको हुन्छ, कुनै बुकहरूले यहाँ राखेको हुन्छ, फरेन राइटरले अर्को ठाउँमा राखेको हुन्छ। त्यो भएको कारणले गर्दा मैले आफ्नो सेन्स अनुसार, आफ्नो लजिक अनुसार के भने मार्केटेबल सेक्युरिटी भनेको लिक्विड एसेट हो। यसलाई हामी के गर्छौँ, तरलमा चेन्ज गर्न सक्छौँ। जस्तै नेपालमा ट्रेजरी बिल्स नेपाल राष्ट्रमा इस्यु गर्छ, त्यसलाई हो। त्यो भएको कारणले गर्दा यसलाई मैले के गरिदिएँ भने यहाँ क्यास भनेर नै हामीले के गरिदियौँ भने यसलाई सर मानेर नै यसमा राखिदिएछु। अब हेर्नुहोस्, अब यसमा हाम्रो नेक्स्ट यो गर्दाखेरि ब्याङ्क ओभरड्राफ्ट र नोट्स पेबलहरूलाई के भन्छ एक्स्ट्रा अर्डिनरीमा राखेको छु। हजुरले यसलाई नोट्स पेबललाई पनि यहाँ कहाँ राख्न सक्नुहुन्छ भने यसलाई फाइनेन्सिङमा राख्न सक्नुहुन्छ है, फाइनेन्सिङमा पनि राख्न सकिन्छ। ल अब हेर्नुहोस्, यदि कुरा क्लियर भइसकेपछि यो नोट्स पेबल र ब्याङ्क ओभरड्राफ्ट भनेको हामी करेन्ट लाइबिलिटी हो। करेन्ट लाइबिलिटी बढ्यो भने प्लस, घट्यो भने माइनस गर्नुभयो भने के आउँछ अब हाम्रो नेट अपरेटिङ एक्टिभिटी भनेर हाम्रो के आउँछ यसमा है। ल अब जाउँ अब हामी जाउँ यसमा इन्भेस्टिङ एक्टिभिटी। अब इन्भेस्टिङ कसरी चिन्ने, यसको बारेमा कसरी थाहा पाउने भन्ने कुराको बारेमा थोरै डिस्कस गरौँ, त्यसको अगाडि बढौँ। यदि कुनै पनि फिक्स एसेट्स र इन्भेस्टमेन्ट पहिलो वर्षभन्दा दोस्रो वर्ष के भएको छ भने इन्क्रिज भएको छ भने माइनस, पैसा आउटफ्लो गयो बाहिर गयो। जस्तै फर्निचर किन्नुभयो, एउटा फर्निचर थियो, हामीसँग चारवटा फर्निचर छ भने हामीले बुझ्छौँ कि अब हाम्रो फर्निचर हामीले किनेर बढेको हो नि त, त्यो भएको कारणले पैसा गयो, गयो भने माइनस बुझ्नेछौँ है, र त्यो माइनस बुझ्छौँ। र घटेको छ भने त्यति बेला के हुन्छ, हामीले बेचेर पैसा आयो, आयो भने प्लस भनेर बुझ्छौँ। त्यसैले यी दुईटा पोइन्ट मात्र नर्मल्ली हाम्रो यसमा राखिन्छ। अथवा कहिलेकाहीँ लङ टर्म इन्भेस्टमेन्ट भनिदियो भने इन्भेस्टमेन्टै हो बुझ्नु पर्ला है। त्यो डिक्रिज भएको छ भने प्लस हुने भयो, इन्क्रिज भएको छ भने के हुन्छ माइनस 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 हुन्छ। यो गर्दाखेरि के हुन्छ माइनस पनि हुनुपर्छ, यसको बारेमा अघि भनिसकेको छु। ल अब त्यसपछि हामी जाउँ financing activity, cash flow from financing, sorry cash from investing activity भयो। अब फाइनेन्सिङ एक्टिभिटीको बारेमा अध्ययन गरौँ। यसमा हामीलाई आउने भनेको 100% आउट भनेको म तपाईँलाई ग्यारेन्टीको साथ भनिदिन्छु, यो आउट, यो नभएर क्वेसनै बन्दैन र यो र ब्याङ्क लोन पनि डिभेन्चर पनि आउट हो भनेर बुझ्नु पर्यो है, आउट हो। यसमा इस्यु अफ सेयर क्यापिटल र डिभेन्चर मैले हजुरलाई आउट भने र सेयर क्यापिटल हुने बित्तिकै हाम्रो के आउँछ डिभिडेन्ड पनि के, डिभिडेन्ड पे पनि के हुन्छ यो आउट हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है। ल यसमा जम्मा चारवटा नर्मली हामी चारवटा पोइन्टै आउँछ इक्जाममा, ढुक्क उठ्नु सजिलो छ हजुरले। इस्यु अफ सेयर क्यापिटल अथवा कमन स्टक भनेर हामीलाई दिएको छ, यो के भएको छ भने हामीलाई नर्मल्ली हामीलाई के हुन्छ 100% के हुन्छ, यो जहिले पनि के हुन्छ प्लस हुन्छ, प्लसै हुनुपर्छ, किनभने यो पैसा फिर्ता गरिँदैन। त्यो फिर्ता नगरिने भएको कारणले गर्दा हामीले यो के हुन्छ जहिले पनि प्लस हुन्छ भनेर लेख्नु होला, अलवेज प्लस है, प्लस हुन्छ। त्यसै गरी तपाईँको सेयर प्रिमियम छ भने यसैमा जोड दिनु होला, डिस्काउन्ट छ भने घटाउनु होला हजुरले। र अब यो डिभेन्चर पनि के छ, debenture, prefer stock, preference share र प्रिफर स्टक भन्छौँ। र यो पनि के भन्छ भने इस्यु बढेको छ भने प्लस, घटेको छ भने माइनस बुझ्नुपर्ने हुन्छ। र त्यसै गरी हाम्रो अर्को छ डिभेन्चर, हामीसँग छ यहाँ डिभेन्चर, डिभेन्चर र ब्याङ्क लोन भन्छौँ हामी।
लङ टर्म डेप्ट भनेर भन्न सक्छौँ। यो घटेको छ भने रिडेम्पसन गरेको हो, यसमा माइनस राख्नु होला है, तर बढेको छ भने के हो प्लस राख्नु होला, मैले हजुरलाई भनिसकेँ। र लास्टमा डिभिडेन्ड पेड भनेको के हो त माइनस हो, माइनस पैसा गयो माइनस हुन्छ। यो गर्दा के आउँछ नर्मली हाम्रो प्लसै आउँछ होला। ल अब हामीले यो 1 यो 2 यसलाई 3 मानेको छौँ, यो गर्ने बित्तिकै के आउँछ नेट क्यास चेन्ज आउँछ 1 - 2 + 3 भन्यो। अब यो कहिले माइनस यो पनि हुनसक्छ है, यहाँ यो यताकोले बताउँछ हामीलाई। यति गरेपछि यति मात्रै गरे पनि हुन्छ हजुरले है, नेट क्यास चेन्ज यति मात्रै गरे पनि हुन्छ। होइन म तपाईँहरूलाई यहाँ तल पनि अलिक बढाउँछु भन्नुहुन्छ भने गर्न सक्नुहुन्छ। ल अब यसमा के गर्नु सक्नुहुन्छ, नेट क्यास चेन्जमा एट ओपनिङ क्यास, क्यास छ भने क्यास राख्नु होला, क्यास ब्यालेन्स, अथवा ब्याङ्क ब्यालेन्स छ भने ब्याङ्क ब्यालेन्स पनि सहित राख्नु होला, र मार्केटेबल सिक्युरिटी छ भने मार्केटेबल सिक्युरिटी राख्नु होला। र यो यसमा यो जोड्नु भयो भने ठ्याक्कै यो क्यास ब्याङ्क ब्यालेन्स मार्केटेबलको क्लोजिङ बराबर आयो भने आन्सर मिल्यो, नत्र भने हजुरले रङ भनेर बुझ्न सक्नुहुन्छ है, तपाईँको गरेको प्रोसेस राइट छ कि गल्ती छ भन्ने कुराको बारेमा अध्ययन गर्छ है। ल अब यसका के नोटहरूको बारेमा मैले अध्ययन गराउँछु, त्यसपछि अगाडि बढ्ने प्रयास गर्छौँ है त। ल अब एउटा हिसाब मैले क्रिएट गर्छु, त्यसपछि नोट एकछिनपछि हजुरलाई म लेखाउने प्रयास गर्ला नि है। ल एउटा 2081 सालको गत वर्ष इक्जाममा आएको क्वेसन कस्तो छ एकछिन हामी हेर्छौँ। सायद यो रङ भन्ने अलिकति तपाईँलाई केही भरौँ होला, यसमा रङ छ भन्ने छ है आफ्नो सेन्स अनुसार। हामीले 2081 को क्वेसन गर्न सल्भ गर्न गइरहेको छौँ र पेज नम्बर हजुरको 190 पेज अस्मिता पब्लिकेसनको ओल्ड is गोल्डमा हेर्न सक्नुहुन्छ हजुरले है। यसमा 190 पेजमा छ यो। अब क्वेसन लेख्न अलिक सम्भव भएन, नभएको कारणले गर्दा हजुरले त्यहाँ हेरेर दुःख गर्नुहोला, त्यसपछि बुझ्ने प्रयास गर्नुहोला भन्ने आशाका साथ मैले भिडियो बनाउन लागेको छु भन्ने मनसाय हो। ल अब फर्मेट यहीलाई नै कन्टिन्यू गरेर हजुरलाई मैले यहाँ भरिदिने प्रयास गर्दैछु है त। ल हेर्नुहोस् त 15 मार्क्सको आएको छ। अब सबैभन्दा पहिले हामीलाई इन्कम स्टेटमेन्ट इयर 2080 को दिएको छ, हजुरले माथि लेख्नु होला इन्कम स्टेटमेन्ट 2080 डट इन अप भनेर लेख्नु होला है। यहाँ सिट अलिक कम भएको लेखेन मैले। र यसमा सबैभन्दा पहिले हामीसँग सेल्स दिएको छ है, हामीलाई सेल्स रेभिन्यू दिएको छ अथवा सेल्स दिएको छ, यो सेल्स दिएको छ, सेल्स राखेँ मैले यसमा। सेल्स हामीसँग छ 7 लाख छ, सिधै अमाउन्ट कलममा 7 लाख राख्नु होला, पैसा बेचे पैसा आउँछ, प्लसमा आउँछ यो। त्यस्तै गरी अब यसमा मैले हजुरलाई के भनेको छु, यहाँ हेर्नुहोस् फर्मेट हेरौँ पहिले। Decrease account receivable, bills receivable, book डेप्ट के छ त अब डेटर्स के छ एकछिन हेरौँ है त। त्यही हामी पहिले त्यो तल के हेर्छौँ नजुन नचुक्ने होला हजुरले। वैशाख 1 2080 भनेको छ ओपनिङ हो, चैत्र 30 2080 भनेको छ। हामीले यो भनेको के हो भने बुझ्नुपर्ने हुन्छ, क्लोजिङ हो भने बुझ्नुपर्छ। हामीलाई यहाँ दिएको छ, मैले हजुरलाई यहाँ क्लियर गरेर अगाडि बढ्ने प्रयास गर्नेछु। यो साइडमा क्लियर गरेँ मैले हजुरलाई। ल फर्स्ट र सेकेन्ड इयर दुईटा छ है। अब यसमा हाम्रो पहिलो पोइन्ट छ हामीसँग छ यसमा तपाईँको अकाउन्ट रिसिभेबल छ, हेर्नु लास्ट सेकेन्ड लास्ट पोइन्टमा हेर्नु अकाउन्ट रिसिभेबल छ। पहिलो पोइन्ट पहिलो वर्ष हामीलाई 60,000 दिएको छ, अर्को वर्ष हामीसँग 40,000 छ र 60 र 40,000 दिएको छ। ल अकाउन्ट रिसिभेबल के हो? करेन्ट एसेट्स हो। यो घट्यो भने के गर्ने? प्लस गर्ने, बढ्यो भने के गर्ने? माइनस। यो हेर्नुहोस् त पहिलो वर्ष 60 छ, दोस्रो वर्ष 40 छ, कतिले घट्यो? 20,000ले घट्यो नि। घट्यो भने के गर्ने? हामी यहाँ प्लस गर्नेछौँ। त्यसैले हामी अकाउन्ट रिसिभेबल लेख्छौँ यहाँनिर मैले account decrease in account receivable भनेर 20,000ले हामीले के भएको छ। अब हजुरले यहाँ नराखेर डाइरेक्ट यतै राख्नु पनि सक्नुहुन्छ है। यो सेल्सलाई यता यहाँ राख्न सक्नुहुन्छ, यहाँ राखेर लास्टमा राख्न सक्नुहुन्छ, हजुरको इच्छा, फरक पर्छ त्यस्तो पर्दैन। 20,000ले प्लस भयो। त्यसै गरी अर्को पोइन्ट हामीसँग बुक डेप्ट त्यसको के छ कि हेर्छौँ हामी इन्कम स्टेटमेन्ट साथसाथै मैले के हेरेँ, प्रायः नर्मल्ली दिएको हुँदैन, सायद यसमा छैन, यति नै पोइन्ट हो र यति नै पोइन्ट हो भने हाम्रो आन्सर आइहाल्यो। यहाँ ब्याड डेट पनि केही पनि छैन। 7 लाखमा यो 20 जोड्नु भयो भने 7,20,000 भनेर हामीले यसलाई ए भन्ने छ, एक्जाम फर्मेट यति लामो गरेर त एक्जाममा कति सर्ट रहेछ हेर्नु त, कति फास्ट तरिकाले बन्ने रहेछ है। ल छै छैन पोइन्ट त केही पनि छैन हेर्नु त। ल हामी जाउँ अब, मेटाइदिएँ मैले हजुरलाई। ल अब जाउँ दोस्रो पोइन्टमा, क्यास पे टु क्रेडिटर अथवा सप्लायर। ल क्यास पे टु क्रेडिटर अथवा सप्लायरमा सबैभन्दा पहिले हाम्रो केबाट सुरु हुन्छ भन्नुहुन्छ भने cost of goods sold, cost of goods sold हामीलाई दिएको होला है। कस्ट अफ गुड्स सोल्ड हामीलाई दिएको छ 4 लाख दिएको छ, यो माइनस हो, माइनस हुन्छ हामीले भन्यौँ है। कस्ट भन्ने बित्तिकै लागत पैसा बाहिर गयो बुझ्नु पर्यो। र यसमा हामीले आउने भनेको दुईटा एसेट्स आउँछ भने एउटा प्रिपेड एक्सपेन्सेस र इन्भेन्ट्री आउँछ भने त्यो हेरौँ। अब इन्भेन्ट्री छ कि छैन हामीसँग, इन्भेन्ट्री छ, पहिलो वर्ष 40,000 छ, दोस्रो वर्ष 30,000 छ भने इन्भेन्ट्री घटेको छ, घट्यो भने के हुने हो, एड हुने हो, add inventory, decrease inventory. ल पहिलो वर्ष 40, अर्को वर्ष 30 भने 10,000ले घट्यो भने प्लस भयो है। ल यो इन्भेन्ट्री भनेको करेन्ट एसेट्स हो, करेन्ट एसेट घट्यो भने के भने प्लस गर्ने। त्यस्तै गरी प्रिपेयर्ड एक्सपेन्सेस, प्रिपेयर्ड एक्सपेन्सेस छ कि छैन हामी चेक गर्छौँ, सायद छैन जस्तो लाग्यो, प्रिपेयर्ड एक्सपेन्सेस छैन, छैन भने हामी राख्नु आवश्यक छैन। ल अब जाउँ एसेट्स, अब लाइबिलिटीतिर लागौँ। लाइबिलिटीमा के छ त माथि हेरौँ। लाइबिलिटीमा अकाउन्ट्स पेबल छ, आउटस्ट्यान्डिङ स्यालेरी छ, र यो आउटस्ट्यान्डिङ स्यालेरीलाई हजुरले तलतिर राख्न सक्नुहुन्छ है, यो क्यास पे टु इम्प्लोयर अथवा अपरेटिङ एक्सपेन्सेस राख्न सक्नुहुन्छ। मैले हजुरलाई यहीँ माथि राखिदिएँ, त्यस्तो धेरै प्रभाव पर्नेवाला छैन है त। ल अब यसमा हामीले अकाउन्ट्स पेबल के भएको छ भने पहिलो वर्ष 30 छ, दोस्रो वर्ष 20,000 छ भने घटेको छ, घट्यो भने के हो त माइनस हुनेछ है। Decrease in accounts payable, accounts payable पहिलो वर्ष दोस्रो वर्ष के भयो घट्यो। अकाउन्ट्स पेबल भनेको करेन्ट लाइबिलिटी हो, करेन्ट लाइबिलिटी घट्यो भने माइनस, बढ्यो भने प्लस हुन्छ। त्यसैले हाम्रो पहिलो वर्ष हामीसँग छ यसमा अकाउन्ट्स पेबलको भ्यालु 20 र सरी 30 र 20 भएको छ, 10,000ले घटेको छ, यो पनि के भयो माइनस भयो है। ल त्यसै आउटस्ट्यान्डिङ स्यालेरीलाई मैले हजुरलाई तल राख्न सक्नुहुन्छ भने मैले यसमा 10 र 5 छ, पहिलो वर्ष 10 छ, दोस्रो वर्ष 5,000 छ भने यो के भएको छ भने आउटस्ट्यान्डिङ स्यालेरी पनि के भएको छ घटेको छ, घट्यो भने less, decrease in outstanding expenses or salary भनेर राख्नु हजुरले। ल यो 5,000ले घटेछ, घट्यो भने यो पनि के हो त माइनस हुनेछ है। ल त्यसपछि तपाईँको अर्को पोइन्ट आयो, अरू के छ एकछिन चेक गर्छु म। सायद यी दुईवटा पोइन्ट मात्रै हामीलाई यहाँ दिएको रहेछ, दुईवटा पोइन्ट मात्रै दिएको भएको कारणले गर्दा ल यति नै हो हाम्रो यसमा राख्नुपर्ने पोइन्टहरूको बारेमा अध्ययन गरौँ है। ल अब यति भइसकेपछि हाम्रो आयो, यो आयो 4,05,000 आयो हाम्रो, यसलाई हामीले भन्छौँ बी पोइन्ट भन्छौँ है। यो प्लस छ, यो माइनस 0 भइहाल्यो, यो गर्दाखेरि 4,05,000 के भयो त हाम्रो प्लस पोइन्ट भयो है, यसलाई हामी बी भन्छौँ। ल त्यस्तै गरी हामीले सीमा अपरेटिङ एक्सपेन्सेस अदर इन्कम पनि राखिदिएको जस्तो लाग्यो यसैमा। अदर इन्कम के हामी छ कि हेरौँ है त, डिभिडेन्ड रिसिभ, कमिसन रिसिभ के छ छैन, केही पनि छैन, छैन भने राखेन। सिधै हामी के गर्छौँ अपरेटिङ एक्सपेन्सेस, यो भित्र कहिलेकाहीँ इन्क्लुडिङ डेप्रिसिएसन भन्छ भने इन्क्लुडिङ डेप्रिसिएसन भनेको नन क्यास एक्सपेन्सेस डेप्रिसिएसन यसमा समावेश हुँदैन है त, छ भने पनि नराख्नु होला। र यसमा अब अपरेटिङ एक्सपेन्सेस भन्ने टाइटलभित्र के छ त एकछिन है त, माथि हेर्नुहोस् अपरेटिङ एक्सपेन्सेस भन्ने टपिकमा के छ, अफिस रेन्ट छ, रेन्ट एन्ड स्यालेरी छ, एउटा पोइन्ट मात्र छ। तलतिर यो प्रिमियम अफ रिडेम्पसन यहाँ आउँदैन, डेप्रिसिएसन पनि आउँदैन है, यो नझुक्किनु होला हजुरले। माथि याद दिएको छ कि अफिसमा अपरेटिङ एक्सपेन्सेस भित्र सुन्ने राम्रोसँग office rent and tax and salary भनेर हामीले राखौँ होला है। यो अर्को छ हामीसँग point, office rent and rate or tax भनेर हामीले दिएको छ, यहाँ राख्नु पर्ला है। ल यो पोइन्ट हामीसँग कति छ भने 77,000 छ। ल एउटै पोइन्ट छ, सिधै अमाउन्ट कलममा राखिदिनुहोस्, यसलाई पनि माइनस है, यो माइनस हो। त्यस्तै गरी अब हाम्रो अर्को पोइन्ट आयो interest, interest expenses, interest on debenture भनेको छ।
डिभेन्चर भनेको लोन हो, माथि दिएको छ हामीलाई इन्ट्रेस्ट अन डिभेन्चर भनेर 15,000 दिएको छ, यो लोन हो, लोन लिएको रहेछ, ब्याज खर्च हो, त्यो कारणले के हो एक्सपेन्सेस रूपमा राख्नु पर्यो हजुरले यसलाई। यसलाई पनि हामी डी भनेर 15,000 यसमा राखिदिन्छौँ, यो माइनस हो है। ल भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट आयो, ट्याक्स पेडको बारेमा आयो है, ट्याक्स पेडको बारेमा क्लियर गरौँ। ल अब हेर्नुहोस्, यसको वर्किङ नोट भनेको थिएँ मैले हजुरलाई, ट्याक्स पेडको बारेमा हजुरलाई के क्लियर गरौँ भने मैले यसमा थोरै क्लियर गर्छु, त्यसपछि अगाडि बढ्ने प्रयास गर्नेछु है। ल अब ट्याक्स पेडको बारेमा अध्ययन गर्नुभन्दा पहिले मैले तपाईँलाई केही कुराको बारेमा भन्छु है त। ल ट्याक्स पेड भनेको कसरी निकाल्ने त? यदि ट्याक्स पेड क्वेसनमा दिएको छ भने टेन्सन भएन, त्यही राख्ने हो। दिएन भने यति बेला हामीले के गर्नुपर्छ भने यदि प्रोभिजन फर ट्याक्स ब्यालेन्स सिटमा दिएको छ भने यति बेला ओपी माइनस सी भन्ने फर्मुलाबाट निकाल्ने, ओपी माइनस सी है त। ल अब हेर्नुहोस् त, एबाट निकाल्ने फर्मुला हेर्नुहोस् है, OPP minus C. O भनेको opening provision for tax, P भनेको प्रोभिजन फर ट्याक्स एडिसनमा दिएको अथवा इन्कम स्टेटमेन्ट दिएको ट्याक्स राख्ने हो, सी भनेको के हो क्लोजिङ फर ट्याक्स भनेर हामी राख्ने हो। जस्तै अब हामीलाई यहाँ पहिलो वर्षको लागि ओपनिङ मान्छौँ र दोस्रो वर्षको लागि क्लोजिङ मान्छौँ। यहाँ हामीलाई ब्यालेन्स सिटमा प्रोभिजन फर ट्याक्स दिएको ट्याक्सेसन भनेर दिएछ, पहिलो वर्ष 20,000 छ, दोस्रो वर्ष के छ 30,000 छ। यस्तो अवस्थामा ओपनिङ कति रहेछ त? पहिलो वर्षको ओपनिङ 20,000 भयो, plus provision for tax income स्टेटमा दिएको हुन्छ, छैन भने जिरो राख्नु होला, अथवा यसलाई त्यो नभएको इन्कम स्टेटमेन्ट छैन भने हामीले यसलाई करेन्ट लाइबिलिटी मानेर हामीले यसैमा राख्न सक्नुहुन्छ, यहाँ पनि राख्न सक्नुहुन्छ, cost of cash paid to supplier, यसमा क्यास पेड टु सप्लायरमा राख्न सक्नुहुन्छ, करेन्ट लाइबिलिटी भनेर मान्न सक्नुहुन्छ यसलाई। त्यो इन्कम स्टेटमेन्टमा दिएन भने प्रोभिजन फर ट्याक्सलाई करेन्ट लाइबिलिटी मान्न सक्नुहुन्छ है, त्यो र प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्डलाई। ल अब त्यो पनि कन्डिसन लागु हुन्छ। अब हेर्नुहोस् त, हामीलाई अहिले इन्कम स्टेटमेन्टमा दिएको छ 20,000 दिएको छ, ल 20,000 यो जोड्छौँ र माइनस क्लोजिङ हामीसँग 30,000 छ भने 10,000 हाम्रो के आयो त ट्याक्स पेड आयो। ल यति हो है, यसमा निकाल्नु पर्ने, यो ध्यान दिनु होला। अब यसलाई मैले ओपन गरेन। ल यो गरेपछि आउँछ नेट अपरेटिङ एक्टिभिटी आउँछ र extra item extra notes payable त्यस्तो केही छ भने हामी यसमा राख्छौँ, ब्याङ्क ओभरड्राफ्ट पनि छ भने हामी यसमा राख्यौँ, छैन हामीसँग अहिले। र त्यो गऱ्यो भने कति आउँछ भने हाम्रो भ्यालु कति आउँछ भने क्यालकुलेट गर्छौँ हामी, कसरी गर्ने भन्ने कुराको बारेमा भन्छु म। यो 7,20,000 प्लस छ, योबाट यी सबै खर्च गर्ने, योबाट 4,05,000, 77,000, 15,000, 10,000 घटाउनु भयो भने हाम्रो भ्यालु कति आउँछ भने हाम्रो आउँछ 1,93,000। हाम्रो के आयो त यसमा भ्यालु आयो है, 1,93,000 आयो 1,93,000 हाम्रो आएछ। अब यसमा यहाँ सुन्नु, अघि मैले हजुरलाई पनि ब्याङ्क ओभरड्राफ्ट राख्ने चलन छ कसरी, सरी ब्याङ्क ओभरड्राफ्ट र मार्केट रिसिप्ट राख्ने चलन छ, मैले यसमा समावेश गरेन है। ल यसलाई हामी के भन्छौँ A1 number भनेर गर्छौँ। अब यसलाई प्रष्टसँग हजुरले लेख्नुहुन्छ भने यसरी गर्नुलाई उहाँ A minus B minus C minus D minus E भनेर हजुरले, अब यहाँ मैले ई र एफ नम्बर दिएको छैन र दिइदिन्छु, माइनस एफ भने सरी हजुरले यतिसम्म गर्न सक्नुहुन्छ, ईसम्म गर्नुहोस्, एफ अहिले हामीसँग छैन। ल यो गरेर यसलाई 1 नम्बर मान्नु होला है, पछि हामीलाई सजिलो हुन्छ। ल यो भयो एउटा पार्ट, यति गऱ्यो भने तपाईँको 6 नम्बर आउँछ है, 6 नम्बर दिएछ, यति मात्रै गर्नुभयो भने 6 नम्बर एक्जाममा आउँछ। ल अब हामी जाउँ, अब नेक्स्ट पार्टमा जाउँ, हामी जाउँ यसमा। अब यो गरे बापत तपाईँलाई 3 नम्बर दिएको छ, इन्भेस्टिङ गरे बापत 3 नम्बर दिएको हुन्छ, हामीलाई 11मा 12 क्लासमा 1 नम्बर दिएको हुन्थ्यो यो गरे बापत। ल यहाँ प्रिन्ट मिस्टेक भएर रहेछ, यहाँ ट्याक्स पेडमा हाम्रो 30,000 पहिलो वर्ष र त्यसपछि प्रोभिजन फर ट्याक्स भनेको एडिसनमा हामीलाई दिएको छ अथवा 20,000 भइहाल्यो र क्लोजिङ भनेको 20,000 गरेर कति हाम्रो भने यहाँनिर हाम्रो आउँदो रहेछ 30,000 आउने रहेछ है। ल 30 आयो भने अब आउँछ 1,93,000 हाम्रो आउँछ है। ल अब जाउँ इन्भेस्टिङ एक्टिभिटी। इन्भेस्टिङ एक्टिभिटीमा दुईटा पोइन्टको बारेमा अध्ययन गरेँ मैले, दुईटा पोइन्ट, एउटा fix asset, plant, machinery, equipment, vehicles etcetera र अर्को इन्भेस्टमेन्ट।
के छ यसको बारेमा चेक गरौँ है त। हामीसँग छ यसमा property plant and equipment PPE भनेर दिएको छ, त्यो नेट भनेर दिएको छ, अर्को इन्भेस्टमेन्ट दिएको छ। ल अब यी दुईटा दिएको छ, एडिसनमा केही पनि यिनीहरूको पर्चेस त्यस्तो भनेको छैन र त्यो नभनेको कारणले गर्दा हामीले यसलाई कसरी डिलिङ गर्ने भन्ने कुराको बारेमा हामी थोरै क्लियर हौँ त। ल अब हजुरलाई यहाँ वर्किङ नोटको बारेमा अध्ययन गर्छौँ है त। यो सायद तपाईँहरूले अब यो थुप्रै राइटरहरूले आफ्नो स्टाइल गर्छन्, अब मैले आफ्नो स्टाइलले गर्ने हो। यसमा के हो तपाईँलाई सहजीकरण गर्ने प्रयास गर्नेछु म। अब नेट पर्चेस भनेको छ, नभए नेट पर्चेस हामीले निकाल्नु पर्ने हुन्छ। ल ध्यान दिनुहोस् मेरो कुरा है। यो नेट भनेको के रहेछ भने कस्ट प्राइसबाट भेरी भेरी इम्पोर्टेन्ट, धेरै गाह्रो छ यो भन्दैछु म। यो तपाईँले सल्युसन यता उता हेर्नुभयो भने यो यसो टेक्निक भेट्नुहुने छैन है। र यो नेट पर्चेस भनेको के हो भने नेट पर्चेस फिक्स एसेट भनेको के हो, फिक्स एसेटबाट एकुमुलेटेड डेप्रिसिएसन घटाएर आएको भ्यालुलाई हामी के भन्छौँ नेट पर्चेस भनेर भन्छौँ है। अब हामीलाई यहाँ अहिले क्वेसनमा एकुमुलेटेड डेप्रिसिएसन ब्यालेन्स सिटमा दिएको छैन, छैन भने हामीले घटाउन आवश्यक छैन, छ भने घटाउने, छैन भने हामीले घटाउन आवश्यक पर्दैन है। त्यो भएको कारणले गर्दा हामीले के गर्छौँ भने नेट पर्चेज निकाल्ने, नेट पर्चेस अफ प्लान्ट निकाल्ने फर्मुला के हो भने यसको फर्मुला छ हाम्रो, यो फर्मुला भनेको डिफरेन्ट अमाउन्ट प्लस है प्लस डेप्रिसिएसन इन्कम स्टेटमेन्टको plus book value sold plant अथवा सोल्ड एसेट्स, यो थाहा पाउनु है। Depreciation different amount plus depreciation income statement अथवा एडिसनमा दिएको डेप्रिसिएसन हो प्लस बीभी भनेको बुक भ्यालु सोल्ड एसेट गर्नुभयो भने के आउँछ हाम्रो नेट पर्चेज अफ प्लान्ट आउँछ, एक लाइनमा आउँछ है। यो वर्किङ नोटमा हजुरले गर्नुपर्ने हुन्छ। ल अब हामीलाई डिफरेन्ट भनेको प्लान्ट प्रोपर्टीको पहिलो वर्ष कति छ, पहिलो 3,50,000 छ, दोस्रो वर्ष कति छ 5 लाख छ, 5 लाख छ भने पर्चेज हो नि त, बढेको छ नि त, यो पर्चेज हो, तर घटेको छ भने फर्मुला लाग्दैन फेरि, कहिले बढेको छ पर्चेज हो, फेरि कहिले घटेर दिएला, घटेछ भने सेल हो, यो फर्मुला लाग्दैन, ध्यान दिनु होला। ल भेरी भेरी इम्पोर्टेन्ट हो, तपाईँलाई आउट हो फिक्सै आयो भने क्यास फ्लो आयो भने यो त छोड्दै छोड्दैन यसले, यदि नर्मल अर्को दियो भने आफ्नो नम्बर हो, नत्र भने यो तपाईँलाई छोड्नेवाला छैन। ल अब पहिलो वर्ष हामीसँग कति छ भने 3,50,000 छ, दोस्रो वर्ष 5 लाख छ भने 1,50,000 फरक हो कि होइन, त्यो भनेको डिफरेन्ट भयो, 1,50,000 डिफरेन्ट भयो। प्लस अब हामीले इन्कम स्टेटमेन्टमा दिएको होला, त्यहाँ इन्कम स्टेटमेन्टमा कति छ हेर्नुहोस् त, डेप्रिसिएसन भनेर डेप्रिसिएसन मेसिन भनेर 75,000 दिएछ त, 75,000 दिएछ, 75,000 दियो। प्लस त्यस book value of sold assets भनेको छ। अब बुक भ्यालु अफ सोल्ड एसेट्समा हाम्रो के छ भने त्यहाँ हजुरलाई भनेको छैन त, profit on sale of plant book value 30,000 भनेको छ। दिएन भने पनि कसरी पत्ता लगाउने भने त्यहाँनिर कस्ट प्राइसबाट एकुमुलेटेड डेप्रिसिएसन घटायो भने बुक भ्यालु आउँछ। बुक भ्यालु भनेको मेसिनको एक्ज्याक्ट प्राइस, वास्तविक मूल्य त हो। जस्तो 1 लाखमा किनेको कस्ट प्राइस हो, तर त्यसको 15,000 मूल्य ह्रास भयो भने 85,000 बुक भ्यालु भयो। बुक भ्यालु भनेको मेसिनको एक्ज्याक्ट प्राइस हो, वास्तविक मूल्य हो है। र त्यसैले हामीले कति दिएको छ यसमा 30,000 दिएको छ बुक भ्यालु। ल यो गऱ्यो भने हाम्रो आउँछ 2,25,000, 2 लाख 3, हाम्रो 3,55,000 आयो भन्ने मलाई 2,55,000 आयो भन्ने आशा छ। ल अब यहाँ लेख्छौँ हामी पर्चेज अफ फिक्स एसेट अथवा यहाँनिर हजुरले प्लान्ट भन्ने लेख्न हुन्छ है। यहाँ सिट बढाउनु पर्ने अवस्था आयो, प्लान्ट भनेर 2,55,000 आयो, यो माइनस हो है, पैसा गयो नि माइनस हुन्छ। त्यस्तै गरी अब हामी जाउँ नेक्स्टमा सेल, अब फेरि इन्भेस्टमेन्ट जाउँ। अब इन्भेस्टमेन्ट के भएको छ यसको बारेमा हेरौँ है। इन्भेस्टमेन्ट के भएको छ, इन्भेस्टमेन्ट छ हामीसँग यहाँ। इन्भेस्टमेन्ट पहिलो वर्ष 50,000 छ, दोस्रो वर्ष के छ भने 1 लाख छ, 50,000ले बढ्यो है। अब माथिका इन्भेस्टमेन्ट छ कि छैन? छैन। छैन भने हामीले बुझ्छौँ कि यो इन्भेस्टमेन्ट भनेको बढ्नु भनेको पैसा लगानी गर्नु हो, गर्नु भनेको माइनस हो। पैसा गयो गयो भने के गर्ने? माइनस गर्ने। त्यसैले हामी के गर्छौँ, सेल अफ इन्भेस्टमेन्ट भनेर लेख्छौँ यहाँनिर। 50,000ले घट्यो, घट्यो भने प्लस भयो है। त्यसै गरी अब सेल अफ प्लान्ट पनि निकाल्नु पर्ने हामीले, प्लान्ट पनि छ हामीसँग। अब प्लान्ट निकाल्ने, सेल अफ प्लान्ट निकाल्ने फर्मुला छ हजुरलाई यो पनि थाहा पाइराख्नु होला। यसको formula book value plus minus gain or loss, यो फर्मुला बेस्ट हुनेछ हजुरलाई। Book value plus minus gain or loss हुनेछ। अब बुक भ्यालु भनेको के हो त, यसको बारेमा हामी हेरौँ है। बुक भ्यालु अघि दिएछ हामीले, हेर्नुहोस् कति दिएछ बुक भ्यालु, 30,000 दिएको छ। प्लस अब गेनमा बेचेको छ भने जोड्नु पर्यो, लसमा बेचेको भने घटाउनु पर्यो। प्रफिट अन सेल भन्यो 12,000 प्रफिटमा बेचेको छ भने अब 30,000 को सामानलाई 12,000 फाइदा खाएर बेच्यो भने हाम्रो प्रफिट भयो होला। त्यसैले 42,000 के भयो त हाम्रो सेल अफ प्लान्ट भनेर 42,000 राख्नु पर्यो। यहाँनिर यदि लस भनिदियो भने माइनस गर्थ्यौँ, तर अब यो नदिएर बुक भ्यालु नदिएर के दिन सक्छ हजुरलाई, डिफ्रेन्ट दिन सक्छ, घटेको दिन सक्छ। पहिलो वर्ष 50,000, दोस्रो वर्ष 30,000 दिन सक्छ भने बुक डिफ्रेन्ट कति भयो त 20,000 भयो। हो 20,000 प्लस गेन छ भने जोड्नु होला, लस छ भने घटाउनु पर्ला। बुक भ्यालु नदिनु पनि सक्छ है, त्यो डिफ्रेन्ट अमाउन्ट पनि दिन सक्छ। यो बुक भ्यालु ठाउँमा हजुरले के राख्न सक्नुहुन्छ, डिफ्रेन्ट अमाउन्ट पनि राख्न सक्नुहुनेछ है। यो पनि ध्यान दिनु होला, भेरी भेरी इम्पोर्टेन्ट पोइन्ट। यो सबै कभर गरेको छ यसले, ल सबै कभर गर्यो है। तपाईँलाई के कभर गर्नुहोस् त, ट्याक्स पेडको कभर गर्यो, ए हेर्नुहोस् त यो डेप्रिसिएसनको कभर गर्यो, यो सेल पनि कभर गर्यो, अब डिभिडेन्ड पेड पनि कभर गर्यो, सबैलाई कभर गरेर एउटा क्वेसन बनाइदिएको छ यसले। यदि तपाईँलाई यसले धेरै कभर गर्छ भन्ने आशा छ। ल यो गर्ने बित्तिकै हाम्रो आउँछ भ्यालु यतातिर आउँछ, यो यताउता गर्दाखेरि हाम्रो भ्यालु आउँछ। जोड घटाउ गर्छौँ हामी, 2,63,000 हाम्रो यहाँसम्म आयो है। यसलाई हामीले यहाँ राख्छौँ 263,000, 2,60,000 माइनसमा भयो, यो प्लस हो, यो त पर्चेज हो नि। ल यहाँ यो इन्भेस्टमेन्ट पनि के भएको छ भने बढेको रहेछ। बढ्यो लगानी बढाउनु भनेको के हो त, हामीले बुझ्नु पर्यो कि यो पैसा गएको गयो भने के हो त माइनस हो भन्ने बुझ्नु पर्ने है। ल यो गर्ने बित्तिकै हाम्रो कति आयो, 2,63,000 हाम्रो आयो। ल अब जाउँ हामी फर फाइनेन्सिङ एक्टिभिटीमा। यसमा जम्मा तीनवटा पोइन्टको बारेमा अध्ययन गर्नु पर्यो, share debenture, bank loan, यति मात्रै थाहा पाउनु भयो भने बन्यो है। Share debenture bank loan. अब सेयर 100% तपाईँलाई दिएको होला, हेर्नु त्यहाँ 100% दिएको हुन्छ। यसलाई नाम चेन्ज गर्छ, सेयर क्यापिटल भन्ला, कमन स्टक भन्ला, इक्विटी भन्ला, यो आउट हो हजुरलाई है। त्यो हामीलाई दिएको छ। सेयर क्यापिटल पहिलो वर्ष 3 लाख छ, दोस्रो वर्ष 5 लाख छ भने 2 लाखले बढ्यो, यो प्लस भयो। अब डिभेन्चर हेर्नुहोस् त, डिभेन्चरमा दिएको होला, डिभेन्चर हजुरलाई 1,50,000 छ पहिलो वर्ष, दोस्रो वर्ष 1 लाख छ भने यसको डिभेन्चर घटेको छ, 50,000ले घटेको छ। घट्यो भने अब सिम्पली यसरी बुझौँ, यो सेयर क्यापिटल डिभेन्चर यी भनेका एस लाइबिलिटी हो, लाइबिलिटी घट्यो भने के गर्ने, माइनस गर्ने, बढ्यो भने के गर्ने, प्लस गर्ने। सिम्पली यो च्याप्टरभरि यति बुझिनुहुन्छ नभए। एसेट्स बढ्यो भने माइनस, घट्यो भने प्लस है, लाइबिलिटिज बढ्यो भने प्लस, घट्यो भने माइनस, नेगेटिभ रिलेसन एसेटको लाइबिलिटी के त पोजिटिभ रिलेसनसिप। ल त्यसो भए डिभेन्चर के भएको छ भने घटेको छ, पहिलो वर्ष दोस्रो वर्ष घटेको छ। त्यो घट्नु भनेको के हो, रिडेम्सन हुनु हो, हामीलाई रिडेम्सन भएको छ। ल रिडेम्सन यहाँ प्रिमियम सहित छ जस्तो लाग्यो, माथि प्रिमियम छ भने जोड्नुपर्छ यसको इन्कम स्टेटमेन्ट प्रिमियम छ, premium on debenture, redemption of debenture भन्छ, कहिलेकाहीँ 10% भनिन्छ। 10% भन्यो भने के गर्ने त ल हेरौँ है, त्यो पनि झुक म तपाईँलाई क्लियर गर्छु। ल हेर्नु त यतातिर हजुरलाई डिभेन्चर भनेर यतातिर दियो, पहिलो वर्ष दोस्रो वर्ष, पहिलो वर्ष 3 लाख दियो, दोस्रो वर्ष 2 लाख दियो। अब हजुरलाई के भनिदियो, 10% है डिभेन्चर प्रिमियम अन रिडेम्सन भनिदियो, फिर्ता गर्ने बेला 10% प्रिमियममा फिर्ता गर्नेछु भन्यो। अब धेरै बच्चाले के गरिदिन्छन् भने, यसको काटिदेलान् अथवा कि यसको काटिदेलान्, रङ भइहाल्छ। कसो काट्ने भन्नुहुन्छ भने यो दुईटाको फरक, पहिलो वर्ष 3 लाखको डिभेन्चर थियो, अब 2 लाख मात्र भने 1 लाख मात्र फिर्ता गरेको नि त हामीले, हो 1 लाखको 10% काट्ने हो, 10,000 भयो। अब फिर्ता गर्ने बेला हामी 1,10,000 भनेर हामी कहाँ राख्छौँ, यहाँ राख्नेछौँ। 10% यस्तो भनिदिइहाल्यो भने प्रिमियम भन्ने है। ल अब भन्दैन भने त झन् राम्रै भइहाल्यो। अहिले हामीलाई 10% केही पनि भनेको छैन, खालि प्रिमियम मात्रै भनेको छ। यहाँनिर हजुरले विथ प्रिमियम लेख्नु होला, प्रिमियम छ भने जोड्नु होला, डिस्काउन्ट छ भने घटाउनु होला है। ल अब डिभेन्चर पहिलो वर्ष हामीसँग छ 1,50,000, दोस्रो वर्ष 1 लाख छ भने 50,000ले घट्यो, 50,000 प्रिमियम कति छ भने माथि हामीलाई दिएको छ सायद 5,000 होला, 10% नै दिएछ। त्यसो भए हामीसँग कति हो 55,000 भयो। यो लायबिलिटी घट्यो भने माइनस हुन्छ। अब जाउँ भेरी भेरी इम्पोर्टेन्ट पोइन्टतिर लागौँ। म तपाईँसँग यसमा अर्को पोइन्ट छ हामीसँग, के पोइन्ट छ भन्नुहुन्छ भने हजुरलाई पोइन्ट भनेको डिभिडेन्ड पेड छ है, त्यो डिभिडेन्ड पेड निकाल्नु पर्ने हो। अब डिभिडेन्ड पेडको फर्मुला र ट्याक्स पेडको फर्मुला सेम हुबहु फर्मुला हो, खालि ट्याक्सको डिभिडेन्डको ट्याक्सको ठाउँमा डिभिडेन्ड मात्र राख्नेछौँ, ओपिसी है। डिभिडेन्ड पेड निकाल्ने फर्मुला ओपिसी। ओ भनेको ओपनिङ हो, P opening provision for तपाईँको डिभिडेन्ड हो, पी भनेको प्रोभिजन फर डिभिडेन्ड हो, इन्कम स्टेटमेन्टमा दिएको हुन्छ, र सी भनेको क्लोजिङ फर डिभिडेन्ड हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरूले। ल अब हामीले यहाँ दिएको होला, यसको आधारमा के गर्छौँ हामी सल्भ गर्ने प्रयास गर्नेछौँ है त। ल अब हामीले यसमा पहिलो वर्ष र दोस्रो वर्ष दिएको छ। ल पहिलो वर्ष हामीसँग र दोस्रो वर्ष छ। पहिलो वर्ष डिभिडेन्ड भनेर वा प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ। पहिलो वर्ष डिभिडेन्ड भनेको तपाईहरुलाई दिएको छ 20,000 छ, दोस्रो वर्षको छ भने 30,000 छ, 20 र 30,000 छ है। ल दियो भने अब हामीलाई फर्मुला यही लाग्ने हो। ओपनिङ कति हो? यो ओपनिङ 20,000 हो। पी भनेको प्रोभिजन फर डिभिडेन्ड भनेर दिएको छ, हजुरलाई 20,000 दिएको छ। इन्कम स्टेटमेन्टमा हेर्नुहोस् त 20,000 छ। माइनस क्लोजिङ, क्लोजिङ भनेको कति हो त? यो गऱ्यो भने कति हो? 10,000 हाम्रो के आयो त पैसा गयो, गयो भने यसलाई माइनस राख्नुपर्ने हुन्छ। ल यो गर्ने बित्तिकै सायद हाम्रो कन्टेन्ट सिद्धियो जस्तो लाग्यो है। यो सिद्धिसकेपछि 1,35,000 नै हाम्रो आयो है त। यो घटाएपछि यो दुईटा घटायो भने 1,35,000 आयो, एक पैँसठी आयो, एक पैँसठी आयो, 1,35,000 हाम्रो आयो। यो प्लसमा हुन्छ। ल यो गर्ने बित्तिकै नेट क्यास चेन्ज भनेको अब हेर्नुहोस् है, यो एक नम्बर हो, एक नम्बर, यो दुईटा प्लस छ, योबाट यो 2,63,000 घटाउनु भयो भने हाम्रो आउँछ 65,000 हाम्रो के आयो यहाँ आउँछ। ल अब हेर्नुहोस् नेट क्यास चेन्ज आयो, अब क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भन्छौँ हामी यसलाई। अब यहाँ हेर्नुहोस् है, अब यो क्वेसन रङ छ, किन रङ छ भन्नुहुन्छ भने म हजुरलाई क्लियर गर्न चाहन्छु है। ल अब यसमा ओपनिङ र क्यास र ओपनिङ क्यास र हामीलाई के दिएको छ भने यहाँ क्यास र मार्केटेबल दुईटा दिएको छ है। ल यसको बारेमा म भनिदिन्छु हजुरलाई। ल पहिले यहाँ देखाएर पनि प्रष्ट भनिदिन्छु, त्यसपछि अगाडि हामी प्रयास गर्ला है त। ल हेर्नुहोस् यहाँ, अब हाम्रो यहाँ क्यास छ पहिलो र दोस्रो वर्ष क्यास र मार्केटेबल सेक्युरिटी। हेर्नुहोस् क्यास पहिलो वर्ष हामीसँग 20,000 छ, हेर्नुहोस् 20 र अर्को वर्ष 30,000 छ। मार्केटेबल सेक्युरिटी कति छ भने हामीसँग पहिलो वर्ष 30 छ, अर्को वर्ष कति छ हामीसँग 20,000 छ। हेर्नुहोस्। ल अब यसो गर्दाखेरि हामीले के गर्ने भने यो दुईटा जोडेर के आउनु पर्ने, हामी यो दुईटा यसको ओपनिङ जोडेर क्लोजिङ आउनु पर्ने हो है, आफ्नो सेभिङ्स अनुसार हो भन्ने बुझ्नुपर्ने हुन्छ। यदि आयो भने यो क्वेसन राइट छ भने बुझ्नु पर्यो, यो आएन भने हामी के हुन्छ यो गल्ती छ भनेर हामीले बुझ्छौँ है त। अब आउँछ कि आउँदैन भन्ने कुराको बारेमा अहिले हामी डाइरेक्सन गर्छौँ, अगाडि बढ्ने प्रयास गर्छौँ है। ल हेर्नुहोस् त, ओपनिङ भनेको यो दुईटा हो कि होइन? यो दुईटा हो, यो दुईटा जोड्नु पर्यो। पहिलो वर्ष हाम्रो 20 छ, 30 छ, 50 जोड्नु पर्ने, त्यहाँ 50 जोड्नु पर्ने। अब 50 जोडेर हाम्रो 50 जोडेर 1,15,000 आउनु पर्ने नि त। यहाँनिर 1,15,000 छ, दुईटा जोडेर 1,15,000 हुन्छ त? हुँदैन नि त। हो, त्यो भएको कारणले यो क्वेसन के छ, काहीँ न काहीँ के छ, यसले गडबड गराएछ भन्ने सेन्समा हामीले बुझ्छौँ। ल त्यो भएको कारणले हजुरले यसलाई यहाँ गर्नु आवश्यक छैन, यहीँसम्म गरे पुग्छ है। यो गडबड भएको कारणले गर्दा यहाँ तल गर्नु हजुरले आवश्यक छैन। ठिक छ, कुरा बुझ्नु भयो नि, मैले भनेको कुरा क्लियर हुनुभयो नि। तर वास्तविक सेन्स भनेको के हो, यही हो। ओपनिङको यो दुईटा जोड्ने यहाँ राख्ने हो है, यसमा जोड्ने हो, हामीले जोडेर यति आउँछ, यति बराबर नै यहाँ क्लोजिङ दुईटाको हुनुपर्छ। तर हामीसँग के छ, छैन। छैन भने के हो, यो क्वेसन गडबड हो। त्यसैले हामीले यहाँसम्म मात्रै गरिदिनु, किन टाउको दुखाउनु, तल नगर है। ल यति भन्दै आजको हामीले पाठ पुरा गर्छौँ र यो पालि तपाईहरुलाई सम्भावित क्वेसन इक्जाममा आउने क्वेसन को आउला भन्नु, मेरो गेस अनुसार यो टाइपको आउने चान्स अलिक कम छ, किनभने गत वर्ष सोधिसक्यो। सायद त्यसको लागि हामीले नेक्स्ट भिडियो ल्याउनेछौँ एक्जाम ओरिएन्टेड, को आउने सम्भावना छ, कस्तो मोडलमा आउने सम्भावना छ भन्नुहुन्छ भने 2079मा आएको पार्सियल क्वेसन टाइप क्वेसन आउनेछ। कस्तो आउनेछ भने सुरुमा एडजस्टेड आउला, कि एडजस्टेड नआए पनि हजुरलाई के आउन सक्छ भने प्रफिट एन्ड लस एकाउन्टको एनएफआरएस हुन्छ भन्ला है, त्यसपछि फाइनेन्सियल पोजिसन एनएफआरएस भन्न सक्छ, त्यसपछि तपाईँलाई के भन्न सक्छ भने क्यास फ्लो स्टेटमेन्ट एनएफआरएस भनेर हामीलाई यस्तै गरी कम्बाइन्ड क्वेसन आउने सम्भावना योपालि के छ भने धेरै छ। किन भन्नुहुन्छ भने किन रिजन दिनुहुन्छ भने 79मा आयो है, त्यसपछि 80मा आयो, फेरि 79को पार्सियलमा आयो, फेरि तपाईँको के आएको छ भने यतातिर 77मा आयो, 77मा पनि त्यही हाम्रो मोडल आएको, एउटा एउटा वर्ष ग्याप गरेर आएको छ। अब पालो कसको हो योपालि भन्ने बुझ्नु पर्यो कि पालो हाम्रो कसको हो भन्ने बुझ्नु पर्यो कि यही जो मैले हजुरलाई भनिसकेँ यो आउने सम्भावना यदि आइहाल्यो भने पनि दुईटा मोडल छ यसमा, यो टाइपको गर्नु होला है, गर्नु पर्ला। आएन भने हामीले यसरी के गर्छौँ, यसलाई डिलिङ गरेर अगाडि बढ्ने प्रयास गर्छौँ।